क्रिसमस डे भन्नाले हाम्रो प्रभु येशू ख्रीष्टको जन्मदिनको उत्सव हो। अनि प्रभु येशू ख्रीष्ट परमेश्वर भइकन पनि मानिस भएर जन्मनु भएको दिन हो। मानिसहरूको पाप उठाइ लानको लागि होइन, मानिसहरूलाई पापबाट छुटकारा दिनको लागि एउटा मुक्तिदाताको खाँचो थियो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ कुनै मुक्तिदाता भएर जन्मनु भयो ताकि उहाँले प्रभु येशू ख्रीष्टले चाहिँ मानिस र परमेश्वरको मिलाप गराउन सक्नुभएको होस् भनेर उहाँ जन्मनु भएको थियो। अनि त्यही उत्सवमा हाम्रो मुक्तिदाताको जन्म भएको कारण हामी यो क्रिसमसलाई मनाउँछौँ अनि उत्साहपूर्वक रमाइलो गर्छौँ।
क्रिसमस भन्दा बित्तिकै प्रभु येशूको जन्मदिनको विषयलाई लिएर अनि उहाँ संसारमा आउनुभएको विषयलाई लिएर र यही कुरालाई अनि हामी मानव जातिको लागि उहाँ आउनुभयो, हाम्रो पाप क्षमा गर्नको लागि आउनुभयो भन्ने एउटा उत्साह रमाइलोको लागि हामी यसरी रमाइलो मनाउँछौँ। एउटा पृथक अरू हाम्रो कुनै विषय छैन र एउटै विषय हो कि हामी चाहिँ क्षमा पाएका परमेश्वरका सन्तानहरू हौँ भनेर हामी उत्साह मनाउँछौँ।
क्रिसमस डे मनाउने कारण चाहिँ एउटै छ, प्रभु येशू चाहिँ कसरी संसारमा एउटा संसारको ज्योति भएर, संसारको मुक्तिदाता भएर मानव जातिलाई उद्धार गर्नको लागि, मुक्ति दिनको लागि, पापको बन्धनबाट, मृत्युको बन्धनबाट छुटकारा दिन आउनुभएको हो। यसै कारण उहाँ चाहिँ मानिस भएर, उहाँ परमेश्वर सृष्टिकर्ता भएर पनि अनि उहाँ मानिस भएर मानिसलाई बचाउन आउनुभएको हो। अनि यसै कारण उहाँ चाहिँ संसारमा आउनु, सबै मानिसहरूलाई पापबाट उद्धार गर्नलाई आउनुभएको हो।
अब मानिसलाई पशुपन्छीको रगतद्वारा मानिसको पाप क्षमा हुँदैन र उसले मुक्ति प्राप्त गर्न सक्दैन। जो ख्रीष्ट येशूले सबैको लागि एकैचोटि बगाउनु हुने रगत चाहिँ त्यो चाहिँ निष्कलङ्क रगत, त्यसमा दोष पाप कुनै खोट नभएको रगत चाहिँ एकैचोटि उहाँले सबै मानिसको लागि, एउटा दोडाको लागि होइन, जति पनि पृथ्वीमा मानिस जाति छन् उहाँले बनाउनु भएको ती सबै मानिसको लागि चाहिँ एकैचोटि त्यो रगतद्वारा चाहिँ अब उनीहरूले मुक्ति प्राप्त गर्न सक्छन् है भन्ने कुरामा यसरी प्रकट गर्नुभयो।
क्रिसमसको महत्त्व चाहिँ येशू ख्रीष्ट, जिजस क्राइस्ट चाहिँ यो पृथ्वीमा जन्मनु भएको कुरालाई हामीले चाहिँ स्मरण गर्दै यो क्रिसमसको सेलिब्रेसन चाहिँ हामी गर्छौँ। अनि उहाँ जन्मनु भएको अनि किन जन्मनु भएको कुरालाई चाहिँ सम्झना राख्दै उहाँलाई चाहिँ धन्यवाद चढाउनको लागि अनि वर्सिप गर्नको लागि चाहिँ हामीले क्रिसमस चाहिँ मनाउने गर्छौँ।